दिदीको च्यानलमा।
फेक्वातङनाम भनेको चाहिँ जस्तै माघे सङ्क्रान्ति दिनुभयो पितृपुर्खा।
मेरो हेलो सेवारो, welcome back my YouTube channel. अनि I'm from pastor. अनि म चाहिँ तपाईँहरूकै प्यारो रविना लिङ्गदेन पौडेल। अनि आज चाहिँ तपाईँहरूलाई थाहा छ होला म कहाँ आएको थिएँ भनेर होइन। अनि आज चाहिँ म बिदा भएर जान आँटेँ। अनि आज चाहिँ यहाँ दिदीहरूकोदेखि म जाँदैछु। अनि देख्न सक्नुहुन्छ हाम्रो भेना अनि हाम्रो दिदी। हामी चाहिँ बिहान अङ्कलहरू पनि झापा जान आँट्नुहुन्छ नि त, अनि अङ्कलहरूसँगै जाने हामी चाहिँ। अनि तपाईँहरू चाहिँ कस्तो हुनुहुन्छ? I hope कि तपाईँहरूलाई पनि राम्रै छ, सन्चै हुनुहुन्छ होला। तपाईँहरू जे जस्तो अवस्थामा भए पनि मेरो भ्लग चाहिँ हेर्नु नछुटाउनु होला भन्दै म तपाईँहरूलाई अब भालचोकतिर लगेर जाँदैछु। अनि यहाँ चाहिँ हाम्रो भाइहरू अङ्कलहरू यसरी खेल्नु हुँदैछ सेरुसँग। अनि बिहानको दृश्य यस्तो छ। ल दिदी,
बाई बाई।
ल गएँ म दिदी। अब यस्तो छ, दाजु दिदीहरूले देख्नुहुन्छ नि त हाम्रो बुहारी यसरी आएको रहेछ भनेर होइन।
बाबु ल जाऊ।
लु गयौँ अब कान्छा देवर पनि भात ढोक्दैछ भाउजूले होइन, भाग्यमानी हुनु।
त्यही त मैले आशीर्वाद दिएको हो नि त तपाईँलाई।
लु बाई, म गएँ मेरो कान्छा देवरलाई छोडेर।
बाई, ल शुभयात्रा, राम्रोसँग जानु, भोलि भेटौँ।
ल ओके, ल भोलि चाहिँ हामी कहाँ भेट्ने भने काबेलीमा माघे सङ्क्रान्ति हुँदैछ, यहाँ आएर भन्नु।
काबेली माघेली मेला चल्दैछ नि त काबेलीमा, भोलि त्यतै ल।
ल ल गएँ दिदी, ल भेना गएँ म, यो अप्ठ्यारोदेखि जान्छु।
ल।
ल गएँ हेमु, अब हामी माघे सङ्क्रान्तिमा भेट्नुपर्छ दिदी, गएँ है। अनि दिदीहरूको घरदेखि म चाहिँ अब फाइनली लागेँ, गएँ दिदी। हेर्नु त। अनि हाम्रो अङ्कल भाइहरू चाहिँ सबै अगाडि लागिसक्नुभयो, अनि म पनि पछाडि पछाडि जाँदैछु। अनि म चाहिँ अलिक इक्जाम छ नि त, अनि इक्जामले गर्दा म चाहिँ अलिक छिटै फर्किँदैछु। अनि माथि पुग्ने गरी, अनि भरे भरे जाँदा पनि पुग्नु त पुगिन्थ्यो, तर अब भरे पर पुग्नुको लागि नि भाइहरूले फेरि पुऱ्याउनु पर्छ, अनि त्यो डबल हुन्छ नि त, फेरि पनि पुऱ्याउनु जानुपर्छ हामीलाई। अनि बरु म चाहिँ जान्छु भनेर दिदीको घरमा पनि आएँ। अनि अब आज फर्किँदै पनि छु। अनि म चाहिँ नयाँ छु नि त, अनि नयाँ हुँदाखेरि मलाई कति कुराहरू आउँदैन कि बोल्नु ओर्नु, अनि त्यस्तो कुरामा चाहिँ मलाई माफ गरिदिनु होला। तपाईँहरूले जानेको कुरा बुझेको कुराहरू चाहिँ मलाई कमेन्टद्वारा भनिदिनु होला। अनि तपाईँहरूले जति पनि मलाई साथ सपोर्ट गर्नुभएको छ नि त, यस्तो हो त्यस्तो हो यस्तो बोल्नुपर्छ भनेर, त्यसको लागि चाहिँ म तपाईँहरूमा एकदम आभारी छु। अनि धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ बिहानको मौसम देख्न सक्नुहुन्छ, यस्तो छ बाटो चाहिँ। यहाँ पहिरो गर होइन, पैसा झरो, ए पैसा झरेको झरेकै। बुवाहरूले दिएको पैसा त अनि बाटोभरि ल म बोकिदिन्छु, बोकिदिनु कि बोक्ने?
देऊ देऊ मामुलाई देऊ, मामालाई।
यिनीहरूले छ।
भरे घर पुगेपछि दिनु होइन।
अँ गर्दा ल भन।
अझै टुङ्गेको थिएन।
ओके, टुङ्गेको त रहेन रहेछ त। यता हेर्नु हेर्नु भाइ, यहाँ हाई भनिदिनु। बाटो चाहिँ यो आली आली भन्दा त यही अस्तिरको मस्यामपारीतिर राम्रो रहेछ नि त।
यो चाहिँ बिबी,
बिबी भन् त तिमी चाहिँ।
यो मम्मी, यो बिबी बिबी।
यिनीहरू नक्कली, तिम्रो काकालाई साह्रो परिसक्यो।
पूजन पनि पाउनु भएको रहेछ त अनि। नमस्ते नानी, दर्शन नमस्ते। यहाँ योभन्दा धेरै भाग्यमानी भयो भने सिरियस हुन्छ। उहाँ चाहिँ नमस्ते। आमा सबिना कत्रै ठुली भइसकेकी छिन्। तपाईँलाई पछि हेरौँ न हामी यस्तो थियौँ भनेर बुढेसकालमा होइन। त्यहाँ उहाँ चाहिँ मेरो भाउजू, जेठानी दिदी, जेठानी दिदी दिदी।
भाउजू। अँ फुपूकी बुहारी म, मामाकी बुहारी रबिना म।
हामी त्यस्तो छौँ होइन।
अँ
जेठानी दिदी र देउरानी हौँ हामी। अनि यहाँ भेट भयौँ, तिर्खा लागेर म बिहोस छु, अब पानी खान्छु होइन। यहाँ हाम्रो अङ्कल खै लसे भाइ चाहिँ फेरि
दत्तु भाइ जानुभयो त।
पूजन यता हेर्नुहोस् न त, बाबालाई हाई भनिदिनुहोस्, हाई भनिदिनु। सबैना अहिले फर्स्ट इयर होइन?
तिमीले पढाएको पो त सबिनालाई।
अँ त हो, यहाँ जिन्दगी यस्तो भइसकेको छ क्या।
माथि भान्सा बिहे नगरिकन तिमीले पढाएको पो त है रबिना।
अब मैले पढाएको नानीहरू यत्रो भयो, तर ऊ मात्र होइन, सकिङ कुरा त ब्याचलर क्लियर गरिसकेछ।
उ नि एन्जिलालाई पनि पढाएको नि तिमीले। अँ
अहिले मैले पढाएको नानीहरू यत्रो यत्रो भइसके होइन।
अँ
आफू यस्तो छौँ, उनीहरू यत्रो ठुलो भए, त्यस्तो भयो जिन्दगी। अनि अब उहाँ चाहिँ तपाईँ चाहिँ
म चाहिँ मेरो चाहिँ रामकुमार बस्नेत हो।
हजुर
मेरो मामा उहाँ हुनुहुन्छ, म साइलाको छोरा,
सबिनाको ठुलो बुवा,
ए ए अन्त ल खुसी लाग्यो तपाईँसँग भेटेर।
सबिनाको ठुलो बुवा।
ल
बाबासँग त पहिले पनि भेटघाट भएको हो, हाम्रो गाजीपुर नदेखेको।
ए हाम्रो म चाहिँ तपाईँले देख्नु भएन होला, म आउनु त आइरहेको थिएँ तर अब प्रायः भेट हुँदैन होइन।
टाढी नि हामी चाहिँ।
अहिले मैले चिनिसकेँ, मामालाई चिन्ने बित्तिकै चिनिसकेँ मलाई, माइजू भनेर थाहा भयो।
अनि ल ल तपाईँलाई चाहिँ मैले
हस् माइजू,
माइजू होइन नि हौ, बुहारी तपाईँको
जेठा मामाकी बुहारी हो।
जेठामाको बुहारी भनेपछि ए
बुहारी भनेपछि हामी
सोनम दाई।
सोनम म हजुर मलाई
मैले दाजु भन्नु पर्यो तपाईँलाई होइन। अन्त ल नमस्कार, अघि तपाईँले माइजू नमस्कार भन्नुभयो, मैले चाहिँ भन्नुपर्ने रहेछ।
हजुर
ल ल
पूजन चाहिँ घरै बस्नु नि हौ, हिँडेछ।
यता हेर्नु, मेरो लक्का जवान मेरो माइती राजा भन्न आँटेको।
अनि के अरे त्यो सोल्टिनीको नाम पनि भनिदिउँ न।
नखोल अब।
कति धेरै बाख्रा बस्तु पाल्नु भएको नि। यता हेर निशा, तिमी पनि। म पानी खाएर आइहाल्छु है, बस। कति राम्रो बनाएर बस्नु, कति राम्रो छ हौ फुपू तपाईँहरूको यो जग्गा चाहिँ। कति राम्रो छ। खोले अघि बिहानै काटिसक्नु भएको?
यहाँ पकाएकै छैन, यहाँ बस्नु भने काट्ने घाँस। कहाँ पर आएको थियौ?
म पर आएको थिएँ।
अनि हिँडिहाल्यो त हौ।
हिँडिहालेँ फुपू, म यहाँ हिँडिहालेको नि, अलिक छुट्टै काम छ। अनि कता हिँड्नु भएको होइन?
यता हेरिदिनु पर्यो हजुरबा।
ल ल लु।
हर्क मायाको बाबा।
अरू सबिना नि अब पढ्नु झापा झरी।
1500 भाडा, 50 रुपियाँ खर्च।
लु भएन है जिते दाजु, यो खर्च चाहिँ भएन, के गर्नु विदेशीहरू होइन। कति वर्ष बसिसक्नु यहाँ, काका बाउले हेरेर सिरियस भइसक्यो झन्।
यता काका पनि बोल्नुहुन्छ नि, उहाँ पनि बाउनै हो।
अघि मैले त झन् 500 रुपियाँ दिएको क्या खर्च।
हो, अघि मैले सुन्दै थिएँ 500 रुपियाँ त्यहाँनिर दिनु भनेर सुन्दै थिएँ मैले।
यिनी मेरो छोरी 5 समाताउन रिचार्ज लाउँछु म आफै बरु।
नसमा छोरी, नसमा नसमा नसमा।
समाता समाता चिप्स खाने हुन्छ।
यही 1550 दिनु पर्यो भाडा।
अब त्यो गाडी पनि फाइनली आइपुगेको होला।
ए
यही हो गाडी, यही हो गाडी अङ्कल? ए अब चाहिँ गाडी पनि आइपुग्यो। अब हामी गाडीमा चढ्ने तर्खरमा छौँ होइन सबिना। अनि सबिनाले चाहिँ खर्च पाइनन्, किनभने उसले थप्नै मानिनन्।
भिनाजुहरू दिइहाल्छन्, झरझोकाइ भएर झर्दै अटो बाइक।
ए भिनाजुले आउनु पऱ्यो अनि भिनाजुले भन्यो नि अटो बोलाइदिन्छ नि अनि।
घरै उठाउला जतिकै, रोटी उठाउला जतिकै गर्नुभयो त तपाईँहरूले त होइन।
ए कुरा हुन्छ।
के अरे अस्ति माथि चोकमा भेटेको सोल्टिनीको नाम?
मलाई थाहा भएन, यो अप्ठ्यारोमा पर्छ।
1000 रुपियाँ खर्च रबिना 50 रुपियाँ छोरीलाई 1000 रुपियाँ गर्ने।
हजुर भान्जा, ए भान्जा भन्दैछु। अब चाहिँ हामी पनि गाडी चढ्न आँट्यौँ होइन। गाडी पर्खिँदा पर्खिँदा भोकै लाग्न आँटिसक्यो भने जस्तो।
यसले बुझ्दिन होला झोला बोरा यो भनिदिनु ल।
बुझ्छिन् नि किन नबस्नु, अब यत्रो फर्स्ट इयर पढ्नेले पनि बुझेनन् भने त होइन। त्यस्तै छ, अब के गर्नु हौ भेट्नु।
अब जानु ल तपाईँ पनि।
ल ल अङ्कल तपाईँको ब्याग
अँ भिनाजु सम्झना दिदीका भिनाजु चिन्छस् नि त।
ल ल ल, चिन्छे चिन्छे।
म भनेर पठाइदिन्छु के।
जाऊ है बाबा लु राम्ररी, अब के गर्नु।
गाह्रो छैन सबिना?
ओ झन्डै पैसा त गोजीमा पो लागेको छ।
अँ त्यसै गर्नु नानी, तिमी चाहिँ सक्दिनौ, हेर न उसले पनि उचालेर लगाइदिने भयो। अरे हो खतरा पो रहेछ त, उचाल त।
यो बोरा चाहिँ नि भाइ, यो बहिनीको ल, यो बहिनीको यो झोला र बोरा चाहिँ
त्यो खसीसँग सँगै दिन्छ।
खसीसँगै हालिदिनु ल।
यो बोरा अनि अर्को बोरा
अर्को बोरा पनि दाजुको पनि छ त, अनि दाजुको बोरा पनि त्यो एकै ठाउँ राखिदिनु कि, अनि खसीसँगै हालिदिनु न दुईटा बोराले।
ल यता।
नवीन, नवीन कसको नवीन?
अघि पर हाई नगर्ने भाइ हौ।
ए आखिरमा उसको त हामीले नै लग्नु पर्ने जस्तो हाई नगर्दा त। भाइ सुनिराख, तिमीले हामीलाई हाई गरेनौ तर पनि तिम्रो सामान त हामी नै लाँदो रहेछौँ होइन? लच्छु यहाँ आऊ। होइन मेरो देवर केटाको पनि अब बिहे छ,
बे कति गते अरे? माघ 37 गते।
37 गते बिहे।
यी देवरको ल बधाई छ मेरो मामाको माइजू मिल्ने भए जाडोमा माइजू खसी खान पाइयो।
अँ 37 गते मैले भन्छु। माइजूले छोडेर गइसकिन् होइन, माइजू नि सुनिराख्नु होला, हेर्दैथ्यो होला, माइजूले नि सुन्दैछिन्।
माइजूले पनि सुन्दैछिन्, कतिवटा गइसके कतिवटा आउने बाँकी छ।
त्यस्तो छ अब माइजूहरूले छोडेर गएर एकदम वियोगमा छन् मामा, तर पनि वियोग नलिनु होला, हामी खोजिदिन्छौँ माइजू होइन। होइन सबिना डन।
पर हौ
Mama.
थाहा छ नि होइन?
यहाँ जानु पऱ्यो नि त।
जानु पर्यो, जानु पर्यो, माथि भेट्नुपर्छ वर्तमानमा। ल ल ल ल ल ल ल।
अब भोलि जानु भ्याउनु न ल, हामी जानु पऱ्यो नि त, एकछिन त देखा परेर आउनु पऱ्यो नि।
ओइ
अँ
सुन्यौ नि?
सुन्नुभयो सुन्नुभयो।
यहाँ हेर्नु तपाईँको छ।
म दुईजनालाई उफारौँ।
खोइ अरू केटाहरू।
बाई सलिना नानी, अङ्कल जानु ल ल ल बाई बाई, सबै राम्रोसँग जानुहोस् अङ्कल।
बाई।
के छ आन्टु? के जाने? निसा चाहिँ तल गइछ नि तपाईँ।
अब हामी भरे जाने।
ए भरे जाने? मलाई बस भन्दै थिएँ, घरमा कोही हुँदैनन् अनि
अनि जाँदैन उता पारी?
पारी जान्छु म।
कहिले?
पारी जाने भनेको अब कहिले जान्छु भनेको एक दुई दिनमा जान्छु। म चाहिँ यहाँ घर पनि आइसकेँ। अनि तल अगाडि देख्नुभयो होला, तल हामी गाडी पर्खेर घुम्तीमा बसेको थियौँ नि, त्यो घर चाहिँ हाम्रो हर्की आन्टीहरूको घर हो। हाम्रो बुवाले चाहिँ मलाई कराउनु हुँदाखेरि तेरो त्यो गाउँको साइनाले दिन्छ त्यहाँ आन्टी भन्छस् भनेर कम्ती साह्रो कराएनन् हाम्रो बुवाले।
बुवाले?
बुवा पनि सुन्नु है, हाम्रो यहाँ हाम्रो बुवाले नि, मेरो बुवाले त्यहाँ तेरो त्यहाँ के पर्छ गाउँको साइनाले फुपू पर्छ, त्यहाँ के को आन्टी भन्छस् भन्नुहुन्थ्यो त्यो।
अँ
अनि घरभित्रकै हो, कसरी त्यस्तो भन्नु भनेर भनेको।
मलाई? अँ है।
अनि हाम्रो बुवाले चाहिँ तँलाई आन्टी भन्दो रहेछस् भन्दै रिसाउनु हुँदै थियो। अनि अब घरको साइना त खेर आउनु पर्यो होइन, अलिक घरदेखि पर्तेर ओर्तेर काल्ला गरेछ भएको भए त्यही अनुसार हुन्थ्यो।
अब घरभित्रै हो नि त होइन?
अनि उहाँको बाबा मम्मी पनि तपाईँहरूले देख्नुभयो होला हिजो जाँदा अनि आज आउँदा पनि।
दिदी भन्दा हुन्थ्यो।
अनि म चाहिँ आज यो क्लिपहरू चाहिँ हिजोको आजको एकै दिनमा जोड्ने छु, किनभने अब माघे सङ्क्रान्तिको अनि फेरि यता वर्तमान बिहेहरूको गर्दा चाहिँ त्यो ढिलो हुने रहेछ त्यो तिनीहरू अपडेट हुनु चाहिँ। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। म दिउँसोको क्लिप राख्दिनँ। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। बोलिदेऊ न त मन्दिनु यो आज चाहिँ मेरो भ्लगमा।
हेलो हेलो, तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो रबिना दिदीको च्यानलमा होइन। हामी दिदीसँग एकदमै धेरै पछि फेरि भेट भएको छौँ। दिदीको भ्लगहरू चाहिँ म हेरिरहेको हुन्छु अनि दिदीसँग भेट्न मन पनि थियो, दिदीको भ्लगमा जोडिने मन पनि थियो। आज यसरी अपर्च्युनिटी पाएँ अनि हामी यहाँ छौँ। आज हाम्रो यता साहिल लुङ्गा हुनुहुन्छ। साहिल
सर ल सेवारो तपाईँलाई।
सेवारो नमस्ते।
अनि
तोङ्बा खाइरहेको छु सरको एकदमै यो के भालु चोप।
बालचोकमा
अब गाउँघरमा आएपछि यो तोङ्बा है, के अर्ग्यानिक तोङ्बा कोदोको।
अर्ग्यानिक अर्ग्यानिक खाँदैछु म पनि।
अनि म चाहिँ भ्लग आज दिउँसो बनाउँदिनँ भनेको थिएँ, किनभने म चाहिँ सन्चो थिएन, बिमारी भएर सुतेको थिएँ। अनि केही दिउँसोको मैले केही भ्लगहरूको केही क्लिपहरू पनि राखिनँ। यो चाहिँ एकदम छोटो हुनेछ, किनभने मैले दिउँसोहरूको केही क्लिप राखिनँ नि त। अनि आज चाहिँ यहाँ मेरो भाइ आएको रहेछ, अनि दिदी यस्तो गर्नु है भनेर उसले पनि सिकायो होइन। अनि म चाहिँ मेरो भाइले, मेरो भाइ बहिनी नै हो क्या मलाई चाहिँ सबै कुरा सिकाउने।
म पनि कहिलेकाहीँ भ्लग बनाउँछु अनि हेरिरहेको हुन्छु दिदीको।
म एकदम खुसी छु। अनि यतिको भाइ बहिनी चाहिँ हुनुपर्छ। अनि ठिक्क साहिल सर पनि आउनुभएको रहेछ, किनभने तल माघे सङ्क्रान्ति मेला छ भोलि।
काबेली माछा खाँदै
काबेलीमा।
माछा खाँदै होइन, सुँगुरको मासुमा पल्केर हो
सुँगुरको मासुमा पल्किँदै।
अनि तपाईँहरूले चिन्नुहुन्छ होला उहाँलाई चाहिँ एकदम सबैले नै माया गर्नुहुन्छ हाम्रो पूर्वतिर चाहिँ, अनि सबैले चिन्नु पनि भयो होला।
लिम्बुनीतिर ढल्किँदै।
अनि मलाई चाहिँ चिन्नु भएको छैन भने प्लिज मेरो युट्युब च्यानल चाहिँ लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि तपाईँहरूलाई एडभान्समा ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। अनि त्यहाँदेखि उता उता चाहिँ म भोलि के के भन्ने छु। अनि आज चाहिँ म अरूको अगाडि बोल्न सक्दिनँ नि त, तपाईँहरूलाई पनि थाहा नै छ होइन।
चेन्ज गरौँ।
अनि ह्याप्पी माघे सङ्क्रान्ति भन्नुको कारण चाहिँ अब भोलि माघे सङ्क्रान्ति, अनि यहाँ तल चाहिँ हाम्रो पहिलादेखि नै लागिरहेको मेला लाग्ने ठाउँ छ, हाम्रो ऐतिहासिक ठाउँ काबेली, के भन्छ काबेली बजार माघे सङ्क्रान्ति।
हाम्रो परम्परा माघे सङ्क्रान्तिको मकर नुहाउँदै हामी चाहिँ भोलि साङ्गीतिक प्रस्तुति गर्दैछौँ। अनि हाम्रो चर्चित गायक अघि पनि दिदीले भ्लगमा देखाइसक्नु भएको छ हाम्रो।
हाम्रो लिम्बूहरूको चाहिँ फेरि यो नयाँ साल पनि हो, कफेक वा तङनाम भन्छ।
यो तपाईँले यो चाहिँ त मैले नबुझेको कुरा, लु एकचोटि फेरि भनिदिनुहोस् त।
यो कफेक वा तङनाम भनेको चाहिँ जस्तै माघे सङ्क्रान्ति अब भनेर नेपालीहरूले समझ त्यही तरिकाले बुझ्नुहुन्छ। तर अब खासमा यो हाम्रो लिम्बूहरूको चाहिँ नयाँ साल हामी चाहिँ यसको रूपमा लिन्छौँ यो माघे सङ्क्रान्ति चाहिँ होइन। अब त्यही हो, भोलि काबेलीमा कार्यक्रम छ। यहाँ हाम्रो रबिना मिससँग भेट भयो, उहाँ एकदम राम्री हुनुहुन्छ, उहाँको च्यानल सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। यो भिडियो बनिसकेपछि यो तपाईँको भ्लग आएपछि मलाई नि सेयर गर्नु होला, म नि सेयर गरिदिन्छु।
हुन्छ सर, हुन्छ सर।
त्यही छ।
यतिको सपोर्टर चाहिँ हुनु पर्यो होइन। मलाई चाहिँ एकदम सबैले सपोर्ट गर्नुहुन्छ, त्यसको लागि धेरै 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 धन्यवाद। अनि म चाहिँ यो बुझेको थिइनँ क्या, अब म चाहिँ कति कुराहरूमा चाहिँ मलाई थाहा छैन नि त। अनि उहाँले भन्नुभयो, यो चाहिँ मलाई एकदम खुसी लाग्यो। अनि मेरो क्यामेराम्यान पनि अब चाहिँ लगभग लगभग यहाँ आइपुगिसक्यो, इन्ट्री माऱ्यो यहाँ
हेलो क्यामेराम्यान सर हुनुहुन्छ हाम्रो।
क्यामेराम्यान यहाँ।
दुईचोटि भेट हाम्रो होइन, दुई दिनबाट
अनि यो माघे सङ्क्रान्ति चाहिँ अब पूर्व पश्चिममा चाहिँ कस्तो भन्छ भने हाम्रो मगर जातिहरूको
भाइ छ साइजहरू
तेरो भ्लगमा हौ।
चाहिँ मेरो यो मगर जातिहरूको चाहिँ उनीहरूको चाहिँ एकदम महान चाड। जस्तै अब हामी लिम्बूहरूको चाहिँ चासोक ताङनाम भन्छौँ नि, अनि राईहरूको उँधौली उँभौली, जस्तै हाम्रो यो चाहिँ यो के अरे माघे सङ्क्रान्ति चाहिँ
मिस रबिना, मनिल
नयाँ
माघे सङ्क्रान्तिको चाहिँ अब मगर जातिहरूको चाहिँ एकदम ठुलो चाड मानिँदो रहेछ।
भाइ, लिङ्गेन किरण, हाम्रो साहिल भाइ,
मलाई यो कुरा चाहिँ थाहा थियो, तर सरले भन्नुभयो हाम्रो चाहिँ यो साल लिम्बूहरूको पनि नयाँ साल
लिम्बूहरूको पनि नयाँ साल हो।
लिम्बूहरूको नयाँ साल हो।
भनेर बुझिँदो रहेछ।
यसले हो
अनि म एकदम खुसी छु यो कुरा बुझ्दा चाहिँ। अनि यो चाहिँ मेरो भाइ होइन, तपाईँहरूले कसले चिन्नुभयो यसलाई?
भाइ न किरण दादा भन्न।
मास्टर ह्यान्डसम हो।
ए किरण दादा, पाँच तारा ह्यान्डसम टु।
प्रदेशको नि अहिले त फेरि बढिसक्यो नि म त फेरि।
अनि यो मेरो भाइ हो। अनि यसले चाहिँ मेरो भिडियोहरू सबै बनाउँछ, तपाईँहरूलाई थाहा नै छ होला होइन, तपाईँहरूले अगाडिको भ्लगमा पनि हेर्नुभयो होला। अनि योसँग चाहिँ भिडियो बनाउन यस्तो सजिलो हुन्छ होइन। अब यससँग चाहिँ हामी सानोदेखि हुर्केर पनि होला यस्तो यो खतरा छ।
मैले सिकाएको नि तर डान्स सानोमा
डान्स गर्नु नि यसले नै सिकाएको भन्दा। अनि त्यस्तो छ भाइ, त के भन्न चाहन्छस् अनि?
भन्नुहोस् है।
म केही भन्दिनँ तेरो भ्लगमा म सधैँ अब यसको भ्लगमा लाइक सब्सक्राइब कमेन्ट र अरू अरू के प्रतिक्रिया सतिक्रिया भन्ने कुराहरू चाहिँ दिँदै गर्नु होला।
हजुर, हेलो, हजुर,
कहाँ कति कमजोरी हुन्छ त्यो तैँले सोच्नुपर्छ।
सुनिँदैन?
ओके, अनि भन्नु त पऱ्यो नि त मैले के गल्ती गर्दैछु भनेर।
ए हो र,
अनि यहाँ देख्न सक्नुहुन्छ मेरो साइली दिदी। साइली दिदी अहिले माइती आउनुभएको छ
मलाई त म पनि माइत आएको छु माघे सङ्क्रान्ति मनाउनलाई। अब कस्तो हुन्छ पनि थाहा छैन, अब आजदेखि अलिअलि स्टार्ट हुँदैछ, भोलि नै थाहा हुन्छ।
आजदेखि चाहिँ, भोलिदेखि नै थाहा हुन्छ।
अब
अनि तपाईँहरूलाई थाहा नै छ होला म चाहिँ यो रेगुलर भिडियो लाउँदिनँ नि त। अनि त्यो हुँदा चाहिँ कस्तो भने माघे सङ्क्रान्ति सकेपछि आउँदो हो यो भिडियो। अनि तपाईँहरू चाहिँ ए माघे सङ्क्रान्ति त्यतिखेर सक्यो, अनि अहिले चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति भन्छ भनेर सोच्नुहुन्छ होला, नरिसाइदिनु होला। म चाहिँ अब भिडियो एडिट गर्नु पनि जान्दिनँ, अनि हरेक कुरा जान्दिनँ नि त। त्यो नजानेको कारणले गर्दा चाहिँ म ढिलो हुन्छु, यसको लागि चाहिँ म क्षमा प्रार्थी छु
अनि आइँदैन कडाकुडी पारेर मिलाएर हाल्दैन हामी।
आजै। अनि योभन्दा अगाडिको कन्टेन्टहरू पनि छ नि त,
त्यो सबैलाई मर्ज गरेर हाल्नु
मर्च गरेर खडाकुडी पारेर
त्यस्तो छ। अनि यहाँ चाहिँ हामी एकदम गेट टुगेदर भइरहेछ। अनि आज चाहिँ फेरि हेर्नु न, मेरो चाहिँ कान्छी दिदीको छोरी, जेठी छोरी। अनि दिदी यहाँ हेर्नु, तपाईँको छोरीको खाना खाइ होइन, कान्छी छोरी यहाँ बिहोस् फेरि।
भेजिटेरियन भेजिटेरियन हो।
ए हो, मासु मांस खाँदिनन्, त्यही भएर पो त्यस्तो राम्री रहेछ नि त।
मासु
हामी नि खाना छोडौँ दिदी, हामी छोड्दैछौँ, हामी पनि माघे सङ्क्रान्तिदेखि दिदी।
माघे सङ्क्रान्तिमा रोटी मात्रै खाने हो।
ल दिदी ल, म त्यसो भनेर यहाँदेखि बिदा मागेँ। अनि यहाँदेखि म गएँ। अब यहाँदेखि भोलिको क्लिपहरू राख्नेछु।
यसको डबल चाहिँ आउनु पर्यो फेरि बाइक किन्ने बेलामा चाहिँ।
अनि मेरो साइली दिदी चाहिँ एकदम एमसी मास्टरमा हुनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ मेरो
त्यस पछाडिको 10 फेरि
म चाहिँ एकदम यो युट्युबको मास्टरमा
ब्याकग्राउन्डमा।
अझै बाइक किन्ने
लागेको छु छोरी।
त्यस्तै छौँ। अनि अब हामी चाहिँ भेट भइरहेको छौँ।
नयाँ निकाल्नु पर्यो भनेर पैसाजनालाई हाम्रो
ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति। अनि के हो कक्तेवा तङनामको
कक्सेको वा तङनाम।
कक्तेवा राईले फेरि लिम्बूको
यो बोल्नु जानिँदैन नि त हामीले, अब बाउ आमाहरूले बोलेको छैनन् होइन, यसले चाहिँ अलिअलि बोल्नु सक्छ।
वा तङनाम चाहिँ यस्तो हो, जस्तै म तपाईँको भ्लगबाटै भनिदिइरहेको छु, कति तपाईँको भ्लग हेर्नेहरू अब हाम्रो नयाँ पुस्ताहरूले पनि अलिकति याद चाहिँ गर्नु होला।
हजुर
हिजो अस्ति चासोक भयो नि, जब चासोक
हजुर
लाइन सिधा हुनुपर्छ फोटो।
तङनाम चाहिँ हामीले अन्नबाली पाकेर हाम्रो देवतालाई, हाम्रो पितृलाई चढाउने समय हो।
हजुर
अनि अब अहिले चाहिँ टक्कै हामी त्यो खायौँ, हाम्रो पितृलाई जे जे चिजहरू चढायौँ नि अन्नबाली, त्यो खायौँ अघायौँ, त्यो खायौँ अघायौँ, त्यो खायौँ अघायौँ भनेर अब टक्कै बिदा गर्ने समय दिनुभयो ईश्वर, लिनुभयो पितृपुर्खा, धन्यवाद भनेर आज चाहिँ बिदा गर्ने त्यो चाहिँ यो माघे सङ्क्रान्ति चाहिँ त्यो दिन हो। त्यही भएर लिम्बूहरूको नयाँ वर्ष विशेष गरी कक्फेक वा तङनाम।
नुहाएर लुतो पखाल्ने त्यो गर्छ नि त।
र हजुर जति हेर्दै हुनुहुन्छ, मैले जानेको इतिहास र पुर्खाको कुरा चाहिँ हो, तपाईँहरूले पनि अलिकति ध्यान दिनु होला यो कुरालाई होइन। अनि तपाईँहरू सम्पूर्णलाई कक्फेक वा तङनामको शुभकामना।
धन्यवाद भनिदिनु भएकोमा पनि।
पक्कै पनि यो भ्लग आजभोलि नै आउँछ, माघे सङ्क्रान्तिभित्रै।
हजुर हजुर
कफेक वा तङनाम माघे सङ्क्रान्तिभित्रै आउँछ। अब हिजो चासोक भन्ने हाम्रो उँभौली भन्ने मानिन्छ हामीले, अनि त्यही हो, उँभौलीमा हामीले पिता पुर्खालाई चढाइयो अन्नबाली।
हजुर।
अब त्यो पिता पुर्खाले दिएको अन्नबाली खाएर अघायौँ नि हामी त एकदमै पूर्ण भयौँ है भनेर आज पिता पुर्खालाई धन्यवाद दिने दिन कफेक वा तङनाम माघ 1 गते माघे सङ्क्रान्ति। अझै म त लिम्बूहरूको नयाँ वर्षमा जन्मेको, माघ 6 गते मेरो जन्मदिन।
ए ए तपाईँको बर्थडे पनि आउँदै पो रहेछ त।
आउँदो रहेछ।
हजुर, ह्याप्पी बर्थडे एडभान्समा तपाईँलाई पनि होइन।
ल thank you.
जन्मदिनको थुप्रै शुभकामना होइन।
त्यसो भन्दै उहाँले चाहिँ हाम्रो यो माघे सङ्क्रान्तिको बारेमा भन्नुभयो। यदि मैले भने भए त म यस्तो यति मजाले भन्न जान्दिनँ थिएँ, थाहा हुँदैन थियो मलाई।
मैले चाहिँ
पाँच थर अहिले भालु चोकमा छौँ हामी, एकदम मिठो पाँच थरको अर्ग्यानिक जाँड, अर्ग्यानिक कोदोको।
थुङ्गा मैले त त्यसमा चाहिँ दुईवटा हान्दैछु नि त, खाइन्छ रहेछ फेरि।
के हो यस्तो?
मजा मिठो जाँड। भोलि काबेलीमा माछा खाँदै कार्यक्रम छ, रमाइलो गर्नु छ।
रमाइलो गर्नुपर्छ।
ल धन्यवाद।
भोलिको मेन डान्सरहरू फेरि हाम्रो दाइ
मेन डान्सरहरू
अनि अस्ति अनि भन्नुभएको होइन त, अनि
त्यो चाहिँ गफ हान्नु
अल्लु भन् तैँले के भन्नु आँटेको थिइस्?
होइन, मैले भन्नु खोजेको चाहिँ त्यो अहिलेको त्यो उहाँले बोल्नुभएको कुरा चाहिँ त्यो थम्बलमा सुरुमा अगाडि हाइलाइटमा राख्नु पऱ्यो क्या तैँले।
म त्यही गर्छु।
त्यस्तो कुरोहरू चाहिँ मेन कुरा चाहिँ, अनि पो भित्र गएर गर्छ त मान्छेले के रहेछ के भन्नु खोजेको रहेछ
म त्यही राख्छु।
हाइलाइटमा टक्कसँगले।
ठ्याक्क सेकेन्डमा राखेर थम्बल सहित
ल ल म त्यो अवश्य गर्नेछु म।
झ्याउ लाग्छ क्या फेरि मलाई दिदीले।
ल तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको टाइम दिनुभएकोमा।
धन्यवाद मगन सेवाको होइन।
एकदम शुभकामना छ माघे सङ्क्रान्तिको।
अनि हाम्रो दिदीको होटल हो, एकदम फ्रेस फ्रेस पाइन्छ यहाँ चाहिँ।
होटलमा यसो फ्रेस चाहिँ हेरी हेरी बनाऊ, हेरी हेरी खाऊँ।
खाऊँ होइन नुमाहा। अनि फाइनली म चाहिँ मन दाजुको घरमा आइपुगेको छु। किन आइपुगेको भने भाउजूले रोटी पोल्दैछु भन्नुभएको थियो। अनि रोटी पोल्नु हुँदैछ भनेकोले गर्दा म चाहिँ रोटी खानु पर्यो भनेर हतार हतार आएँ। रोटी खानु पर्यो भनेर चाहिँ होइन, रोटी पोलेको भ्लग बनाउनु पर्यो भनेको थिएँ। अनि किरणले चाक्की जा, मनिषाहरू पनि भीमाहरू पनि छ भनौँ। अनि यहाँ आउँदा त मनिषा भीमाहरू कोही रहेन रहेछ। अनि हाम्रो भाउजू चाहिँ हातखुट्टा धुनु हुँदो रहेछ यसरी। अनि बहिनी रोटी खाएर जाऊ भन्नुभयो। अनि म चाहिँ अरूभन्दा नि मलाई तपाईँहरूलाई थाहा नै छ होला, म यहाँ मेरो कान्छी भदैनीलाई कस्तो माया गर्छु भनेर होइन। अब त्यसलाई माया गर्नुको लागि म माथि जाँदैछु। रोटी त म खाँदिनँ किनभने म माम खाएर अगाइसकेको छु। अनि त्यसो भन्दै रातितिर म गाउँ डुल्ने कार्यक्रम गरिरहेको छु। अनि हाम्रो दाजु पनि आउनुभएको छ अरे। दाजु चाहिँ झापा बस्नु हुँदै थियो नि त, एक दुई दिन भएको थियो। अनि म चाहिँ फाइनली दाजुको घर आइपुगेँ। कालुवा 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 आमा उठ उठ, अब को हो त्यस्तो? हेर्नु न। अब बाई बाई दाजु गएँ। लु म भाउजू गएँ। हेर्नु, यसलाई कुटेको पनि छैन आइया भन्छ हौ मलाई, कति साह्रो रिस उठाएको यसले। अनि यो चाहिँ मेरो भदैनी, म यसलाई जहिले चलाउँछु, तर आज नचलाए पनि ए त्यसो नगर्नु न हौ भाउजू।
औ त्यो बिचमा
हाम्रो भाउजू चाहिँ डर देखाएर हेर्नु न, भाउजू बत्ती बालिदिनु पल्लो छेउको। त्यसो नभन्नु न भाउजू, डर लाग्छ साह्रै।
राति राति।
अनि भाउजूले चाहिँ मलाई डर देखाउनु भयो होइन। अनि फाइनली म चाहिँ चोक पनि आइपुगिसकेँ। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर साथ दिनुभएकोमा, माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि यसरी नै माया गर्नुहोला भन्दै मेरो भिडियो हेरेर फुल इन्जोय लिनुहोला। अनि भिडियो के कस्तो हुँदैछ प्लिज मलाई सजेस्ट गर्नुहोला। अनि म चाहिँ अब त्यहाँदेखि उता भोलि माघे सङ्क्रान्तिको यो पिक्चरदेखि लिएर होइन भिडियोहरू राख्नेछु। अनि आज चाहिँ अब यसो भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त धन्यवाद, बाई, टेक केयर। आफ्नो अनि आफन्तको ख्याल राख्नुहोला भन्दै म चाहिँ तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त धन्यवाद, bye, take care, love you.